नमस्कार सबैजनालाई। आज मैले तपाईहरुको लागि यो लोकसेवाको लागि नायब सुब्बा र खरिदार, मेनली यो नायब सुब्बा र खरिदार पोस्टको लागि अति उपयोगी एउटा प्र्याक्टिस सेट लिएर आएको छु। यहाँ विभिन्न क्वेसनहरू रहेका छन्, ती क्वेसनहरूको हामी सोलुसन हेर्नेछौँ, जीके को एन्सर हेर्नेछौँ भने आइक्यूको समाधान विधिसहित पुरै एन्सरहरू हेर्नेछौँ। एकैछिन समय दिनु होला भिडियोलाई। यहाँ एक नम्बरमा रहेको छ समूह आई र समूह ए बीच यो जोडा मिलाउने भन्ने छ र यहाँ चाहिँ थ्योरीहरू दिएका छन्, the big bang theory, steady state theory, cosmic microwave background radiation, geocentric theory भनेर दिएको छ। र समूह आईमा चाहिँ यो कसले प्रतिपादन गरेका हुन्, कसले प्रपोज गरेका हुन् सुरुमा भन्ने यो साइन्टिस्टको नामहरू छ। हामीले सही जोडा मिलाउनु पर्नेछ। अब एमा बिग ब्याङ थ्योरी छ अनि बिग ब्याङ थ्योरी चाहिँ हाम्रो जियोर्ज लेमेट्रेले इन्भेन्ट गरेको हो, त्यही भएर ए को चाहिँ 4 जोडा मिल्ने भयो। त्यस्तै बीको स्टेडी स्टेट थ्योरी चाहिँ हाम्रो फ्रेड होइलले होइन, बीको 3 हुनु पर्यो। अब यहाँ बीको 3, यसमा चाहिँ खास बीको 3 हो है, यहाँ 2 छ, बीको 3 हो स्टेडी स्टेट थ्योरी फ्रेड होइलले। त्यस्तै कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन सीको चाहिँ 1, यो अर्नौ पेन्जियास र रबर्ट विल्सनले भने जियोसेन्ट्रिक थ्योरी चाहिँ क्लाउडियस टोलेमी अर्थात् डीको 2 नम्बर जोडा यसरी मिलेर अप्सन सी चाहिँ राइट एन्सर भएको है। त्यस्तै 2 नम्बरमा छ दिएका मध्ये कुन महादेशलाई अति कम विकसित मुलुकहरू नभएको महादेश भनेर चिनिन्छ भनेको छ होइन। अति कम विकसित मुलुकहरू नभएको महादेश चाहिँ दक्षिण अमेरिका हो है, दक्षिण अमेरिका। त्यस्तै 3 नम्बरमा दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। अक्षांश बढ्दै जाँदा तापक्रम घट्दै जान्छ भनेको छ। अनि गर्जनेवाला चालिसा दक्षिणी गोलार्धको 40 डिग्रीदेखि 60 डिग्री दक्षिण अक्षांशमा पर्छ। प्रत्येक दिनको सुरु र अन्त्य 180 डिग्री देशान्तर रेखाबाट हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा 4 पटक मोडिएको छ भनेको छ होइन। अनि अब कुन कुन सही भन्ने कुरा छ, यहाँ चाहिँ यो सबै पोइन्टहरू I, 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 I सबै कुरा सही छ है। सबै पोइन्ट सही भएको कारणले गर्दा सबै सही भन्ने अप्सनलाई टिक लगाउनु पर्यो। त्यस्तै 4 नम्बरमा आई र आइआई जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। अब महानगरपालिका यता चाहिँ वडा सङ्ख्या छ। अब वीरगञ्ज महानगरपालिका, ललितपुर, भरतपुर, विराटनगर महानगरपालिकामा कति कति वडा छन् त भन्दाखेरि अब वीरगञ्जमा चाहिँ वीरगञ्ज महानगरपालिकामा 32वटा वडा छन्। त्यस्तै ललितपुरमा 29वटा, भरतपुरमा पनि 29वटा र विराटनगरमा 19वटा जोडा छन् भनेको सिधा सिधा मिलेको छ है। ए को 1, बीको 2, सीको 3, डीको 4 भनेको मतलब अप्सन ए चाहिँ हाम्रो राइट एन्सर भयो। त्यस्तै 5 नम्बरमा बागमती प्रदेशको सबैभन्दा थोरै जनसङ्ख्या भएको जिल्ला कुन हो भन्ने छ। बागमती प्रदेशको थोरै जनसङ्ख्या भएको जिल्ला चाहिँ रसुवा हो। त्यस्तै 6मा नेपालको पौराणिक समय आधार मानिएको गौरीशङ्कर हिमाल गौरीशङ्कर गाउँपालिकाको कति नम्बर वडामा रहेको छ भनेको छ। यो चाहिँ गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा पर्ने गर्दछ है। 7मा दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। फ्रान्सेली राज्य क्रान्ति हुँदा फ्रान्सका राजा लुई सोह्रौँ थिए। अनि रोमको सभ्यता टाइबर नदीको किनारामा विकसित भएको हो। यसमा पुनर्जागरणको शाब्दिक अर्थ फेरि जाग्नु हो र पुनर्जागरण कालमा ब्याक टु नेचर दर्शनका प्रवर्तक दान्ते हुन् भनेको छ। यसमा हेर्दाखेरि चाहिँ हाम्रो I, आइए र आइआई तिनवटा चाहिँ सही भएको र आइबी चाहिँ गलत भएको देखिन्छ, त्यही भएर यो चाहिँ राइट एन्सर है। त्यस्तै 8मा नेपालका कतिवटा सिमसार क्षेत्र रामसार क्षेत्रमा सूचीकृत छन् भनेको छ। रामसार साइटमा चाहिँ 10वटा सिमसार क्षेत्र सूचीकृत छन्। अनि नेपालको इतिहासलाई कति भागमा विभाजन गरेर अध्ययन गर्ने गरिन्छ भनेको छ, यो चाहिँ 3 भागमा है। त्यस्तै 10मा द्याएका राजाहरूले पहिलेदेखि पछि राजा हुने सही क्रम छनौट गर्नुहोस् भनेको छ। अनि यहाँ द्रव्य शाह, पुरन्दर शाह, राम शाह, कृष्ण शाह, रुद्र शाह दिएको छ। यसको सही क्रम चाहिँ सबभन्दा पहिला द्रव्य शाह राजा थिए भने त्यसपछि पुरन्दर शाह, राम शाह, कृष्ण शाह, रुद्र शाह, यो अर्डरमा चाहिँ यसरी जान्छ। त्यस्तै 11मा राष्ट्रिय जनगणना 2078 को धर्मको अवस्था सम्बन्धमा जोडा मिलान गरी सही विकल्प छान्नुहोस् भनेको छ। अनि इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति धर्म दिएको छ भने यता प्रतिशत दिएको छ। यो हेर्दा चाहिँ हाम्रो इस्लाम धर्म चाहिँ अलिक धेरै छन् यहाँ मध्येमा भनेपछि इस्लाम धर्मको 5.09% हो भने किराँतको चाहिँ किराँत धर्मको 3.17% हो। त्यस्तै क्रिस्चियन धर्मको 1.76% हो भने प्रकृति धर्मको सबैभन्दा थोरै यहाँ मध्ये 0.35% हो। भनेपछि ए को 4, बीको 3, सीको 2 र डीको 1, ए को 4, बीको 3, सीको 2, डीको 1 र चाहिँ राइट एन्सर हो है। अनि भगवान् श्री रामका छोरा को हुन् भनेको छ, यो चाहिँ लव र कुश, यो त हामीलाई थाहा छन् पौराणिक पात्रहरू। त्यस्तै 13मा गलत जोडा छनौट गर्नुहोस् भनेको छ। यो स्वयम्भू विहार नेपालमा पर्छ, ताम्रशिला विहार पाकिस्तानमा पर्छ, त्रिपिटक महाविहार तिब्बतमा र विक्रमशिला विहार भारतमा पर्छ भन्ने कुराहरू दिएको छ भने यो मध्ये गलत चाहिँ ताम्रशिला विहार चाहिँ पाकिस्तानमा पर्छ भन्ने चिज चाहिँ गलत हो है। किनकि ताम्रशिला विहार चाहिँ पाकिस्तानमा होइन श्रीलङ्कामा पर्ने गर्छ है, श्रीलङ्का, त्यही भएर यो चाहिँ गलत जोडा भयो। त्यस्तै 14 नम्बर हेरौँ, कुमारको वाहन मयुर हो भने यमुनाको वाहन के हो भनेको छ। यमुनाको वाहन चाहिँ कछुवा है, कछुवा। अनि आर्थिक वर्ष 2081-82 को बजेटको आर्थिक वृद्धि अनुमान कति प्रतिशत रहेको छ भनेको छ। अनुमान चाहिँ 6% अनुमान गरिएको छ। अनि 16मा कृषक परिचय पत्र वितरण गर्न कुन जिल्लाबाट सुरु भएको हो भनेको छ। कृषक परिचय पत्र चाहिँ बागलुङ जिल्लाबाट वितरण गर्न सुरु गरिएको हो। अनि अब 17 नम्बर हेरौँ है। 17 नम्बरमा दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। नेपालमा कृषि दशक मनाइएका योजनाहरू दशौँ र एघारौँ हुन्। नेपालमा 29% घरधुरी कृषिमा आधारित छन्। नेपालका 35वटा जिल्लामा व्यावसायिक च्याउ खेती विस्तार भएको छ। आर्थिक वर्ष 2080-81 मा नेपालीको प्रति व्यक्ति आय 1456 अमेरिकी डलर रहेको छ भनेको छ। यहाँ भएको कुराहरू सबै चिज चाहिँ सही छन् है। यो डाटाहरू सबै सही छ भन्नुको मतलब सबै भनाइहरू सही छन्मा टिक लाउनु पर्यो। अनि पानी तान्ने मेसिनको आविष्कार गर्ने वैज्ञानिक को हुन् त? माइकल फ्याराडे हुन्। अनि इपिग्राफीले के को बारेमा अध्ययन गर्छ भनेको छ। इपिग्राफीले शिलालेख सम्बन्धी अध्ययन गर्छ। अनि सन् 1663मा को अस्तित्व पहिचान गर्ने वैज्ञानिक को हुन् भनेको छ। उहाँ चाहिँ रोबर्ट हुक। त्यस्तै अब 21 नम्बरमा पेरिस सम्झौताले तापक्रम वृद्धिलाई कति डिग्री सेल्सियसमा सीमित गर्ने प्रयास लक्ष्य राखेको छ भनेको छ होइन। कति डिग्रीमा सीमित गर्ने लक्ष्य राखेको छ त भन्दा पेरिस सम्मेलनले 1.5 डिग्री है, तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा राख्ने कुरा भएको छ लक्ष्य। यहाँ चाहिँ रहेको छ यो जुन 22 नम्बरमा कुन सम्मेलन कहाँ भयो सम्बन्धमा जोडा मिलाउने, जुन यो रियो सम्मेलन छ यो वातावरण र विकास सम्बन्धी कुन कता भएको थियो भन्दा रियो सम्मेलन जुन छ रियो, यो चाहिँ ब्राजिलको रियो the जेनेरियोबाट सुरु भएको थियो। अनि रियो प्लस 5 चाहिँ हाम्रो जापानको क्योटोमा भएको थियो। अनि रियो प्लस 10 चाहिँ दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भएको थियो भने रियो प्लस 15 चाहिँ इन्डोनेसियाको बालीमा भएको थियो। त्यही भएर ए को 1, बीको 2, सीको 3 र डीको 4 चाहिँ सही जोडाक्रम रहेको छ है। त्यस्तै अब 23 नम्बर हेरौँ, कुन जोडा गलत छ भनेर सोधेको छ होइन। संरक्षित स्तनधारी जन्तु र तिनीहरूको वैज्ञानिक नाम रहेको छ। जङ्गली हात्ती एलिफस म्याक्सिमस भन्छ जङ्गली हात्तीको वैज्ञानिक नाम, साइन्टिफिक नेम। अनि सालकको म्यानिस क्रासिकाउडाटा, त्यस्तै चरीबाघको प्राइनालेरुस बेङ्गालेन्सिस भन्ने छ र हाब्रेको ओबिस एमन भन्ने छ है। अब यहाँ गलत जोडा कुन छ त भन्दा हाब्रेको ओबिस एमन दिएको छ। हाब्रेको चाहिँ खास ओबिस एमन चाहिँ होइन वैज्ञानिक नाम, हाब्रेको चाहिँ ऐलेरुस फुल्जेन्स हो है। ऐलुरुस FULGENS। हाब्रेको वैज्ञानिक नाम चाहिँ यो रहेको छ रातो पान्डा अथवा हाब्रेको। यो ओबिस एमन चाहिँ भनेको भेडाको एउटा प्रजातिको वैज्ञानिक नाम हो, त्यही भएर गलत जोडा चाहिँ यो रहेको छ है। त्यस्तै 24मा बङ्गलादेशमा बनेको अन्तरिम सरकार मार्फत नयाँ प्रधानमन्त्रीको रूपमा को नियुक्ति भयो भनेको छ। यो चाहिँ मोहम्मद युनुस चाहिँ नयाँ प्रधानमन्त्रीको रूपमा अन्तरिम सरकारको नियुक्त भएका छन्। त्यस्तै एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र चाहिँ चीन रहेको छ। 26मा थाइल्यान्डमा नयाँ प्रधानमन्त्रीको रूपमा को नियुक्त भयो भनेको छ। थाइल्यान्डको नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ पेटोन्टार्न सिनावात्रा चाहिँ नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्त भएका छन्। त्यस्तै 27मा न्युक्लियर पावर 5 अन्तर्गत कुन देश पर्दैन भनेको छ। न्युक्लियर पावर 5मा चाहिँ ब्राजिल पर्दैन है, ब्राजिल पर्दैन। यो न्युक्लियर पावर 5मा चाहिँ अमेरिका, रसिया, बेलायत, फ्रान्स र चीन पर्दछन् है। त्यसमा चाहिँ ब्राजिल पर्दैन। अमेरिका, रसिया, बेलायत, फ्रान्स र चीन पर्दछन्। त्यस्तै 28मा 10औँ अन्तर्राष्ट्रिय योग दिवस 2024 को नारा के रहेको छ भनेको छ। 2024को योग दिवसको चाहिँ अन्तर्राष्ट्रिय योग दिवसको नारा चाहिँ yoga for self and society रहेको थियो है। अनि 29मा दुई खुट्टा गुमाएको हरिबुढा मगरले सगरमाथाको सफल आरोहण कहिले गरेका छन् भने चाहिँ 2080 जेठ 5 गते चाहिँ गरेका थिए उनले। त्यस्तै 30मा 33औँ ग्रीष्मकालीन ओलम्पिक खेल 2024 कुन देशमा सम्पन्न भयो भनेको छ। यो चाहिँ पेरिस र फ्रान्समा सम्पन्न भएको थियो है, 2024को ओलम्पिक खेल, ग्रीष्मकालीन ओलम्पिक खेल। त्यस्तै प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। अब यहाँ हेरौँ हामीले प्याटर्न DEFGH होइन, डी पछि एच आएको छ तिनवटा ग्यापमा, अनि IJKLM आएको छ, त्यसपछि NOPQRS आएको छ भने अब के आउनु पऱ्यो भनेको छ है। यो सुरुमा हेऱ्यो भने यहाँ तिनवटा ग्याप छ, त्यसपछि हेऱ्यो भने 1 2 3 4वटा ग्याप छ, त्यसपछि हेऱ्यो भने 5वटा ग्याप छ भने अब 6वटा ग्याप हुनु पऱ्यो। यसपछि 6वटा ग्याप TUVWXY, यो 6वटा ग्याप भयो भने लास्टमा के आउँछ त जेड। भनेपछि यसको उपयुक्त एन्सर कुन हो त जेड है। त्यस्तै 32 नम्बरमा फाइन्ड the odd one out भनेको छ। अब यहाँ 64 343 900 1000 दिएको छ। यो मध्ये हामीले सर प्याटर्न हेऱ्यौँ भने यसमा अब स्क्वायर, क्युब यस्तै यस्तै के के जानकारीहरू हुन्छन्, ती सबैलाई टेस्ट गर्नुपर्ने हुन्छ। अब हामीले हेऱ्यौँ भने यो 64 चाहिँ 4 को क्युब हुन्छ है, 4 चौको 16 चौको 64। त्यस्तै 343 चाहिँ 7 को क्युब हुन्छ। त्यस्तै 1000 चाहिँ 10 को क्युब हुन्छ भने 900 चाहिँ केहीको पनि क्युब हुँदैन है। त्यही भएर जुन चाहिँ क्युब नम्बर छ तिनीहरू भए अनि अरू बाँकी चाहिँ अड वान आउट। त्यस्तै choose the appropriate alternative which will replace the question mark भनेको छ। अब 68को 196 भए जस्तै के को चाहिँ 144 हुन्छ भनेको छ है। अब 68को 196 कसरी भएको छ भन्ने हामीले यहाँ अध्ययन गर्नुपर्ने प्याटर्न यसरी सरसर्ती हेऱ्यौँ हामीले 6 प्लस 8 गऱ्यौँ भने कति हुन्छ 14 है। अनि यो 14को स्क्वायर गऱ्यौँ भने यो 196 हुन्छ है। अब त्यस्तै अप्सनबाट कुनको यस्तै प्याटर्न गर्दाखेरि 144 आउँछ भनेर टेस्ट गऱ्यौँ भने यो 36 301 61मा आउँदैन। जुन यो 246 छ त्यसमा हामीले 2 प्लस 4 प्लस 6 गऱ्यौँ भने 12 हुन्छ, जुन 12को स्क्वायर भनेको चाहिँ 144 हुन्छ है। त्यही भएर यो वाटको ठाउँमा चाहिँ 246 चाहिँ राइट एन्सर हो। यसरी गर्नु पर्यो है। अब 34मा रहेको छ, राम एउटा लाइनमा अगाडिबाट 55औँ स्थानमा र हरि पछाडिबाट 65 स्थानमा पर्छन्। विनोद रामको पछाडि 9औँ स्थानमा पर्छ भने ऊ राम र हरिको बिचमा पर्छ अरे। अब सुरुमा राम हेरौँ, राम अगाडिबाट कतिमा पर्छ त? यहाँ 55औँ स्थानमा राम छ है, राम यो 55औँ स्थानमा राम छ भने त्यसपछि अब हरि पछाडिबाट 65मा पर्छ भने चाहिँ यसलाई हेरौँला पछि। अब विनोद रामको पछाडि 9औँ स्थानमा पर्छ भन्नुको मतलब अब रामको पछि 9वटा 1 2 3 4 5 6 7 8 9, यहाँ चाहिँ विनोद छ है, यो 9औँ स्थानमा विनोद छ यहाँनिर। त्यस्तै अब राम र हरिको बिचमा पर्छ भने अब यहाँ 1 2 3 4 5 6 7 8 जतिवटा ग्याप थियो राम र विनोदको बिचमा, अब विनोद र हरिको बिचमा पनि त्यति नै ग्याप हुनु पऱ्यो, किनकि विनोद बिचमा पर्छ भन्नुको मतलब यहाँ 1 2 3 4 5 6 7 8 9 ठाउँमा चाहिँ यहाँ चाहिँ हरि छ। अब हरि पछाडिबाट कति छ त? 65औँ स्थानमा छ भने अगाडिबाट कतिमा रहेछ? अब यहाँबाट गनौँ, यो 55 थियो, 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 भनेपछि हरि पछाडिबाट 65औँ स्थानमा थियो भने अगाडिबाट 73औँ स्थानमा रहेछ। अब यसमा चाहिँ जहिले पनि हामीले अब कुल सङ्ख्या निकाल्नलाई चाहिँ अगाडिबाटको प्लस पछाडिबाटको माइनस 1 गर्छौँ। त्यतिखेर कति आउँछ त्यो एन्सर भन्दा 65मा 73 138 माइनस 1 गर्दाखेरि 137 आउँछ है। यसरी भनेपछि उत्तर 137 जना रहेछन्। त्यस्तै 35मा एकजना मानिस कुनै ठाउँबाट 3 मिटर दक्षिणतर्फ जान्छ अरे। मानव त्यो मानिस यहाँ थियो, अब 3 मिटर दक्षिणतर्फ गयो है, 3 मिटर, अनि ऊ देब्रेतर्फ 6 मिटर जान्छ भनेको यहाँको देब्रे भनेको यतापट्टि भयो 6 मिटर, 6 मिटर भने अहिले ऊ प्रस्थान बिन्दुबाट कुन दिशामा रहेको छ अरे? प्रस्थान बिन्दु यो थियो भने अब यो दिशा कुन भयो त भनेको छ। यो दिशा हेऱ्यो भने यता पूर्व यता दक्षिण भएको कारणले गर्दा यो दक्षिण पूर्व अथवा साउथ इस्ट डिरेक्सनमा पऱ्यो है। अब 36मा 3 पाथी 3 माना आधा पाथी 9 माना कति हुन्छ भनेको छ। अब 3 पाथी भनेको चाहिँ 3 पाथी भइसक्यो, 3 पाथी प्लस 3 माना भनेको छ, यो माना जोडौँ है, 3 प्लस आधा पाथीमा कति माना त? एक पाथीमा 8 माना भएपछि आधा पाथीमा 4 माना अनि प्लस 9 माना भनेको 9 4 13 3 16 भनेको यो 16 माना, 16 माना भनेको 8 मानाको एक पाथी हुन्छ भने 16 मानाको कति पाथी हुन्छ त? 2 पाथी हुन्छ। अब यहाँ अघि 3 पाथी थियो प्लस यो 2 पाथी गर्दा कति भयो त? 5 पाथी। टोटल कति हुने भयो? 5 पाथी हुने भयो। त्यस्तै 10लाई 5ले गुणन गरी आएको गुणनफललाई 5ले भाग गरी 5 घटाउँदा कति बाँकी रहन्छ भनेको छ 37मा। 10लाई 5ले गुणन गर्ने भनेको 10 पञ्चे 50 भयो, आएको गुणनफललाई 5ले भाग गर्ने भनेको छ 50मा 5 10 भयो, अनि 5 घटाउने भनेको छ माइनस 5 भनेको कति भयो त? 5 आउने भयो एन्सर है। अब त्यस्तै यहाँ 38मा रहेको छ 12 31 42 52 44 रहेको छ होइन। अब वाट रहेको छ अनि वाटको ठाउँमा के हुन्छ पत्ता लगाउनु पऱ्यो। अब हामीले यसरी अब यसलाई यो एक पहिलो पोजिसन, थर्ड पोजिसन अनि यो पाँचौँ पोजिसन यसरी हेर्दै गयौँ भने यिनीहरूको ग्याप हेऱ्यौँ भने यिनीहरू 20को फरक छन् है। जस्तै हामीले यहाँ 32 राख्यौँ भने 12मा 32 घटाउँदा 20, त्यस्तै 32बाट 52 घटाउँदा 20, यही प्याटर्नमा गएको छ है। त्यही भएर चाहिँ यहाँ 32 चाहिँ राइट एन्सर हुन्छ है। अब 39मा select a suitable figure from the answer figure that would replace the question mark भनेको छ। अब यो तीन प्रकारका चित्रहरू दिएका छन् भने यो तिनवटा प्रकारकालाई हरेक टेबलमा एकपछि अर्को आएको छ र कुनै पनि दोहोरिएको छैन, छुटेको पनि छैन है। त्यस्तै अब यसमा यो सेप छ, यसमा यो सेप छ, यसमा यो सेप छ, त्यसपछि यसबाट सुरु भयो, यो सेप छ घुमेको छ, यो सेप पनि घुमेको छ क्लकवाइजमा, त्यस्तै फेरि यो सेप आएको छ। अब हामीले यहाँ हेऱ्यौँ भने प्याटर्न खोज्न सकिन्थ्यो, तर ठ्याक्कै हेर्दाखेरि के भयो भन्दा यो सेप र यो सेप आयो, बाँकी रहेको यो सेप चाहिँ छैन। अब अप्सनमा हेऱ्यौँ भने यो सेप एउटा मात्रै छ भन्नुको मतलब यही नै चाहिँ हुनुपर्छ भन्ने कुरो है। यहाँ यो एउटा सेप जुन छुटेको छ त्यो चाहिँ हुनुपर्छ, कुनै दोहोरिन पाउँदैन। त्यसपछि how many triangles are there in the figure भनेको छ 40 नम्बरमा। अब यो फिगरमा काउन्ट गऱ्यौँ भने हामीले 11वटा ट्रायङ्गल पाइन्छ है। त्यस्तै ग्रुप the identical figure भनेको छ 41मा है। आइडेन्टिकल फिगर भनेको उस्तै उस्तै देखिने फिगरहरूलाई चाहिँ ग्रुप गर्नुहोस् भनेको छ। अनि अप्सनमा दिएको छ 1 3 5 2 6 9 यस्तै यस्तै। अब हामीले हेऱ्यौँ भने अब यो खालको एउटा छ है, किनकि योमा सबै सर्कलहरू टाइपको यो खालको एउटा, यो तिनवटा भनेको मतलब 1 3 र 5 एउटा छ। अब 1 3 5 भएको दुईवटा अप्सन छ ए र सी। त्यस्तै अर्को फिगर चाहिँ यो ट्रायङ्गलवाला सेप एउटा, यो दुईवटा, यो तिनवटा, भन्नुको मतलब 2 6 र 8 चाहिँ ट्रायङ्गलवाला सेपको छ। त्यस्तै अनि अब चारवटा साइड भएको सेप क्वाड्रिलेटरल सेप चाहिँ यो 4 नम्बर अनि 7 नम्बर र 9 नम्बर छ। त्यही भएर यो ग्रुप जुन मिल्छ त्यही टिक लाउने, 1 3 5 2 6 8 4 7 9 भन्ने सीमा छ, त्यही भएर सी चाहिँ राइट एन्सर भयो है। त्यस्तै 42मा समूहमा नमिल्ने चित्र छनौट गर्नुहोस् भनेको छ। अब हामीले यसमा यो दुईवटा कालो घेरालाई हेऱ्यौँ भने यो लगभग हेऱ्यौँ भने सबैमा चाहिँ यो कालो घेरा र यो दुईवटा कालो घेरा चाहिँ टच भएका छन् है। यसरी रोटेट हुँदै टच भएका छन्। यहाँ पनि यसरी यहाँ टच भएको छ, यहाँ पनि यसरी टच भएको छ, यहाँ पनि यसरी टच भएको छ, यहाँ पनि यसरी टच भएको छ। अब यो फिगरमा चाहिँ यो कालो घेरा अपोजिटमा छन्, टचै भएको छैन है दुईवटा कालो घेरा, त्यही भएर नमिल्नेलाई सिधै यो भन्न सकियो है, सी नम्बर चाहिँ नमिल्ने। त्यसै 43मा एउटा सामान रु 4500मा किनेर 20% नोक्सानमा बेच्दा बिक्री मूल्य कति होला भनेको छ। यो त सिधै भइहाल्यो, 4500मा किनेपछि माइनस 20% भयो यसको, अथवा सिधै यसको 80 बाई 100 इन्टु 4500 गरे नि भयो। यो गर्दा एन्सर कति आउँछ त 3600 आउँछ है। भनेपछि उसको बिक्री मूल्य 3600 रहेछ। अब if the side of square is increase by 10% then the percentage change in area will be भनेको छ। भनेको एउटा स्क्वायरको साइडलाई चाहिँ एकै के अरे 10%ले बढायो भने एरियामा चाहिँ कति पर्सेन्ट चेन्ज हुन्छ भनेको छ। अब यदि साइड अफ लेन्थ चाहिँ एल हो भने स्क्वायरको एरियाको फर्मुला के हो त एल स्क्वायर हो। अब एललाई चाहिँ हामीले 10%ले बढायो भने 10%ले बढायो भन्नुको मतलब अब नयाँ एल चाहिँ 1.1 एल हुन्छ होइन, किनकि 110% भयो, त्यो पनि 1.1 एल भयो भने अब एल स्क्वायर गर्दाखेरि एरियामा 1.1 एलको स्क्वायर भयो, यो भनेको 1.21 एल भयो होइन। अब नयाँ एरिया 1.21 एल स्क्वायर भयो, पुरानो एरिया चाहिँ एल स्क्वायर मात्रै थियो भने अब पर्सेन्टेज चेन्ज निकाल्ने कसरी त 1.21 L square minus L square divide by पुरानो एल स्क्वायर इन्टु 100% हो होइन। त्यस्तै अलि बुझेन, 1.1को L square minus L square divide by L square into 100%। यो गर्दाखेरि चाहिँ यो सबै जिगर काटिँदाखेरि चाहिँ यसरी 1.21 है, 0.21 रहन्छ इन्टु 100% गरिन्छ। यो गर्दाखेरि चाहिँ 21% है, भनेपछि एरिया चाहिँ 21%ले बढ्ने रहेछ। अब which of the following diagram indicates the best relation between human being, teacher र ग्रेजुएट भनेको छ नि। ह्युमन बिङ, टिचर र ग्रेजुएट भनेको छ, यसको रिलेसन चाहिँ कुनले दिन्छ भनेर यहाँ बनाएको छ है त। अब हेरौँ है त, यसमा ह्युमन बिङ भनेको चाहिँ अब एउटा कुरो थाहा भइहाल्यो, टिचर र ग्रेजुएट दुईजना ह्युमन बिङ हुन् भनेपछि ठुलो गोलाभित्र दुईजना पर्छन्, ठुलो गोलाभित्र दुईजनै पर्छन्। अब टिचर र ग्रेजुएट कसरी रिलेट भयो भन्दाखेरि किनकि टिचर पनि ग्रेजुएट हुन्छन्, त्यही भएर चाहिँ यो टिचर र ग्रेजुएट यसरी मिलेर यो सम्बन्ध भयो है सीको। अब choose the odd one out भनेको छ, 4 21 49 11 छ। अब यहाँ चाहिँ के छ भन्दा चाहिँ यो 4 21 49 सबै कम्पोजिट नम्बर हो, अथवा एक र आफूभन्दा अरूले पनि भाग जाने, जस्तै यसलाई 2ले भाग जान्छ, यसलाई 7 र 3ले भाग जान्छ, त्यस्तै यसलाई 7ले भाग जान्छ, तर 11 चाहिँ कुनैले भाग जाँदैन, यो प्राइम नम्बर हो, त्यही भएर अड वान आउट यो भयो है। अब 42को 20 भयो जस्तै 64को के हुन्छ भनेको छ होइन। अब 42मा हेऱ्यो भने 42 बाई 2 भनेको 21 माइनस 1 गऱ्यो भने 20 आउँछ। अब यस्तै सम्बन्ध यताबाट जुन पाइन्छ त्यही हुन्छ। यसमा 64 बाई 2 भनेको 32 माइनस 1 भनेको 31, त्यही भएर यसको एन्सर 31 भयो है।
अब दिएको चित्र एक्स कुन विकल्पमा लुकेको छ भनेको छ। अब यो स्वस्तिक चिन्ह हेरौँ, यहाँ कुनमा चाहिँ लुकेको छ भनेर पत्ता लगाउनु पर्दा चाहिँ यसमा उल्टो छ, यहाँ चाहिँ यसरी यसरी अनि यसरी यहाँ निकाल्न सकिन्छ है। यहाँ चाहिँ लुकेको छ भने चाहिँ सीको चाहिँ राइट एन्सर भयो। अब 49मा छ 0 5 8 17 वाट भनेको छ होइन। अब 0 5 8 17 वाट भनेको छ। अब सुरुकोमा चाहिँ 1 स्क्वायर माइनस 1 छ होइन, यो गर्दा 0 आउँछ। त्यस्तै सेकेन्डमा चाहिँ 2 स्क्वायर प्लस 1, यो गर्दा 5 आउँछ। त्यस्तै थर्डमा चाहिँ 3 स्क्वायर माइनस 1 भनेको फेरि 8 आउँछ। अनि लास्टकोमा 17मा फेरि चाहिँ 4 स्क्वायर प्लस 1 भनेको 4 चौको 16 प्लस 1 17। भनेपछि यो प्याटर्नमा गएको रहेछ। सुरुमा 1 स्क्वायर माइनस 1, त्यसपछि 2 स्क्वायर प्लस 1, त्यसपछि फेरि 3को पालो पछि 3 स्क्वायर माइनस 1 यहाँ घट्ने रहेछ। फेरि 4को पालो आउँदा 4 स्क्वायर प्लस 1 हुने रहेछ। भनेपछि अब 5को पालो आउँदा घट्नु पऱ्यो भनेको 5 स्क्वायर माइनस 1 हुनु पऱ्यो क्या नयाँ प्याटर्न। यो भनेको 24 हुन्छ है, 24 चाहिँ राइट एन्सर भयो। त्यस्तै लास्टमा छ which alphabet comes next in the sequence भनेको छ, WACNIT छ। यसको उत्तर चाहिँ यस हुन्छ। यसको चाहिँ प्याटर्नहरू तपाईँले खोज्नु होला। ल, सफलताको शुभकामना। यस्तै यस्तै प्र्याक्टिस सेटको लागि चाहिँ सब्सक्राइब गरेर फलो गर्नुहोला। Thank you.